कोटा, याङ्जा कोटा, वैशाख पूर्णे मेला, वैशाख पूर्णे मेला, भाग्यले भेट भयो हो मायालाई यही बेला। हो भाग्यले भेट भयो हो मायालाई यही बेला।
याङ्जा कोटा, याङ्जा कोटा, वैशाख पूर्णे मेला, वैशाख पूर्णे मेला, भाग्यले भेट भयो मायालाई यही बेला। हो भाग्यले भेट भयो मायालाई यही बेला।
माया बस्यो एकै नजरमा, म कसरी छाडी जाउँ, म कसरी छाडी जाउँ। कसो गरौँ, के गरौँ, अब मैले अनुमति पाऊँ, अब मैले अनुमति पाऊँ।
जिमालको छोरी हुँ म, लप्पन छप्पन जान्दिन, लप्पन छप्पन जान्दिन। बाउआमाको इच्छा बिना कतै जान सक्दिन, कतै जान सक्दिन।
मनको रानी भेटेँ मैले, सबै रीति मान्ने छु, सबै रीति मान्ने छु। नौमती बाजा बजाई मात्र तिमीलाई लानेछु, मात्र तिमीलाई लानेछु।
यो मन धेरै चञ्चल भो, हजुरलाई भेटी, हजुरलाई भेटी। पर्खिबस्छु ती दिनको सम्झनामा बसी।
वडा स्तरीय भलिबल प्रतियोगिताको दोस्रो खेल हरिनास 6 भर्सेस मादी 11 बी बीच हुन गइरहेको हुँदा कृपया दुवै टिमका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु भने कृपया दुवै टिमका टिम कप्तान अथवा टिम म्यानेजर कृपया अफिसियल डेस्कमा सम्पर्कका निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
आज म आफ्नो यस जन्मभूमि याङ्जोकोटको माटोमा उभिएर बोल्न पाउँदा अत्यन्त गौरवान्वित र भावुक भएको छु। यहाँ मनाइने वैशाख पूर्णिमा मेला केवल एउटा उत्सव मात्र होइन, यो हाम्रो एकता, हाम्रो परम्परा र सामाजिक सद्भावको प्रतीक हो। यस मेलाले हामीलाई आपसमा जोड्ने काम गरेको छ। गाउँबाट टाढा रहेका दाजुभाइहरू, दिदीबहिनीहरूलाई पनि आफ्नो जन्मथलो सम्झाउने र फेरि एकपटक एउटै चौतारीमा भेला गराउने अवसर दिएको छ। यही मेलाले हाम्रो संस्कृति जोगाएको छ, हाम्रो पहिचान बचाएको छ। हामी सबैको साझा जिम्मेवारी भनेको याङ्जाकोटको विकास, संरक्षण र समृद्धि हो। समाज परिवर्तन भाषणले मात्र होइन, एकता, सहकार्य र सकारात्मक सोचले सम्भव हुन्छ। यदि हामी सबै एकजुट भयौँ भने याङ्जाकोटलाई शिक्षा, पर्यटन, संस्कृति र विकासको नमुना गाउँ बनाउन सक्दछौँ। हामीले आफ्नो धर्म, संस्कृति र परम्परालाई जोगाउँदै नयाँ पुस्तालाई सही मार्ग देखाउनु पर्दछ। यही मेला जस्ता कार्यक्रमले युवा पुस्तामा आफ्नो गाउँप्रतिको माया र जिम्मेवारी बढाउँदछ। म याङ्जाकोट परिवार हङकङको तर्फबाट यस 2570औँ बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 को उत्तरोत्तर प्रगति अनि सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम यस मेलाको भव्य र सभ्य रूपमा सम्पन्नको लागि कामना गर्दछु। यस मेलाको मुख्य आकर्षक घाँटु नाच थियो, जुन अहिले हराउँदै गएको छ। त्यसैले हाम्रो मौलिक सांस्कृतिक संरक्षण र पुनर्जागरणको लागि युवा पुस्तालाई विशेष जोड दिन आग्रह गर्दछु, जसमा हाम्रो पूर्ण साथ र सहयोग रहनेछ। साथै हाम्रो गाउँमा उचित खेल मैदानको अभाव छ, त्यसैले आधुनिक र सुविधा सम्पन्न खेल मैदान निर्माणको योजना बनाउन आग्रह गर्दछु र जनप्रतिनिधिज्यूहरूलाई पनि यसको लागि पहल गर्न हार्दिक अनुरोध गर्दछु। याङ्जाकोट परिवार युकेको प्रतिनिधिको रूपमा यस कार्यक्रममा आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै पुनः कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइलाई अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
याङ्जाकोटा, याङ्जाकोटा, बैशाख पूर्णे मेला, बैशाख पूर्णे मेला, भाग्यले भेट भयो मायालाई बेला। हो, भाग्यले भेट भयो मायालाई बेला।
खाजा यहाँ खाने र सब दोकानमा।
उचित रूपमा व्यवस्थापन नगरिएमा वातावरण प्रदूषण हुनुका साथै विभिन्न किसिमका स्वास्थ्य जोखिम र रोगहरूको कारण बन्न सक्छ। अतः फोहोर मैलाको स्रोतमै वर्गीकरण गरौँ। कुहिने जैविक फोहोरलाई मलमा रूपान्तरण गरौँ। नकुहिने फोहोर सम्भव भए र वातावरण स्वच्छ, सुरक्षित र सुन्दर बनाऔँ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना।
प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय आर्थिक मामिला मन्त्री माननीय श्री जितबहादुर शेरचनज्यूको आगमन भइसकेको छ। हाम्रो यस मेलाको औपचारिक कार्यक्रम सुचारू भइसकेको तलको हाम्रो स्टेजमाबाट सुचारू भइसकेको थियो। यो मौसमको गडबडीले गर्दाखेरि थोरै समस्या भयो, कसैले पनि अन्यथा नलिदिनु होला। र प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय आर्थिक मामिला मन्त्री माननीय श्री जितबहादुर शेरचनज्यूको थोरै मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो गाउँपालिकाको अध्यक्ष आदरणीय दाइ देवीजङ गुरुङज्यू, वडा अध्यक्षज्यूहरू सबै उपस्थित यस याङ्जाकोट यो वार्ड नम्बर 3 मा निवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सबैमा हार्दिक नमस्कार छ। मेरो लामो कुरा केही छैन। यस यो युवा क्लबले जुन बुद्ध जयन्तीको अवसर पारेर वर्षेनी तपाईंहरूले जुन क्लबको कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रमले पक्कै पनि यहाँको परम्परा, संस्कृति, हाम्रो पुरानो सभ्यतालाई जोगाइराख्ने कुरामा यसले टेवा पुर्‍याएकै छ भन्ने मलाई लाग्छ। आगामी दिनमा पनि यस्तो क्लबले कार्यक्रम निरन्तर गर्नेछ र भोलिको दिनमा हाम्रो परम्परा, संस्कृतिलाई हामीले नबिर्सिने, हाम्रो अरू पुस्ता, अझ तल्लो पुस्तालाई पनि हस्तान्तरण गर्नका लागि यस्ता मेला महोत्सवहरू नै सबभन्दा साधक बनिरहेको छ गाउँ बस्तीहरूमा। त्यस कारणले गर्दाखेरि यस्तो खालको कार्यक्रमले भोलिको दिनमा यहाँको विकास निर्माणमा यो गाउँहरूलाई अझै बढी व्यवस्थित विकास गर्नुपर्नेछ। विकास निर्माणमा तपाईंहरूको हातेमालो, तपाईंहरूको एक अर्काको बिचको समन्वय सहयोगबाट नै यहाँको विकास निर्माण हुने हो। र पोखरादेखि नजिकै रहेर पनि अब यो भूगोलको हिसाबले हेर्ने भने निकै ठुलो भूगोल रहेछ यो पालिका। त्यस कारणले गर्दाखेरि यो पालिकालाई विकास गर्नका लागि पनि धेरै ठुलो समस्या देखिन्छ। कतिपय कुराहरू राज्यको पुनर्संरचना गर्दाखेरि नमिलाएकै कारणले गर्दाखेरि कैयौँ ठाउँहरूमा समस्या देखिएको छ, चाहे पहाडी भूगोलहरूमा। त्यस कारणले गर्दाखेरि राज्यको पुनर्संरचना बेलामा अलिकति सुझबुझपूर्ण ढङ्गले नगरेको अहिलेसम्म हेर्दाखेरि देखिएको भएर अहिलेको सरकारले यो कसरी मिलाउन सकिन्छ यो पालिकाहरू फेरि भनेर एउटा अध्ययन गरिरहेको छ। प्रदेश सरकारलाई पनि त्यसको सुझाव मागेको छ। त्यो भएर अब आगामी दिनमा हामीले दुई तिनवटा कुरा चाहिँ बिर्सनुहुन्न भन्ने लाग्छ मलाई। पहिलो कुरा चाहिँ हाम्रो राष्ट्रियताको कुरा। राष्ट्रियताको कुरा गर्दाखेरि भूगोलको कुरा आउँछ। भूगोलभित्र बस्ने हामी कम्युनिटी समुदायका कुराहरू आउँछन्, चाहे यहाँ बस्ने जनजाति समुदाय, चाहे दलित समुदाय, चाहे खस आर्य समुदाय, यो हामी बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुविविधतायुक्त समाज हो यो। त्यस कारणले गर्दाखेरि समग्र समाजको विकास भए मात्रै नेपालको विकास सम्भावना छ। र यो विकास भनेको खालि कागजी विकास मात्रैले हुँदैन, योजनाबद्ध ढङ्गको विकास चाहिएको छ। र तान्तिङ, यो उता सिक्लेस, यी गाउँहरू, मैले धेरै गाउँको नाम जान्दिनँ, यद्यपि यी गाउँहरूको विकासका लागि म अहिले छोटो समयको लागि, कति समय हुन्छ यो प्रदेश सरकार, कति समयसम्म अब अगाडि गर्ने कुरा पनि छ, निर्वाचन कति समयको लागि प्रदेश सरकार रहन्छ। म गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरूसँग समन्वय गरेर यहाँको विकास, यहाँको काममा म साझेदारी छु र सधैँ म सहयोग गर्नका लागि पनि प्रतिबद्धता तपाईंहरूको बिचमा जनाउँदै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नेक्स्ट ट्र्याक प्ले गरिदिनु होला प्लिज।
अलिकति
Thank you. हामी केही समयको पछि फेरि आउने नै छौँ अरू गीतहरू लिएर।
मलाई चाहिँ नाच्न आउँदै आउँदैन है, हजुरहरूले नाचेर साथ दिनुहोला।
क्योला कसम स्यो नानी माया बेली लामो। हो, क्योला कसम स्यो नानी माया बेली लामो। सिधा सोबा बालन तबै माया क्योदे पिमो। क्योदे तोइर गोस्यो ngam बेली मैदिमो। क्योदे तोइर गोस्यो ngam बेली तोइमो। स्याप्पा।
हेर्नुहोस् न, कति राम्रो ठाउँ छ। यो खाली हुनु भएन है दाजु, नाच्नु पर्यो, इन्जोय गर्नु पर्यो।
हेर्नुहोस् है, युवाहरूको यति भएको छ। हो कि होइन हो? हाम्रो सोल्टी दाइ डान्स बहुत राम्रो गर्दो रहेछ, तर सोल्टिनीसँग नाच्ने पनि सोल्टीसँग नाच्यो, अलि लजाउनु हुँदो रहेछ है। आहा। स्याबास, यतिको चाहिँ हुनुपर्छ है त।
ताली बजाएर साथ दिनु होला है हजुर, नाचेर साथ दिनु भएन भएन है। बिस्तारै बिस्तारै माहौल तातिँदैछ। पक्कै पनि यहाँहरूले नाचेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु।
Thank you so much.
Thank you so much.
हाम्रो गीतभन्दा पनि मलाई त उहाँको डान्स मन पर्यो, उहाँको डान्सको फ्यान भयो। याङ्जाकोटको सोल्टीहरू कता गयो? आउनु पर्यो हजुर। माथि माथि दिलमा पनि बसिराख्नु भएको छ। एकदमै मिलेर बस्नु होला, होइन? किनभने रातको समय हो, निदाउन सकिन्छ है दाजु।
सम्झने। मैले यहाँबाट देखिरहेको छु, अत्यन्तै अत्यन्तै राम्रो राम्रो सोल्टिनीहरू, दिदी, सोल्टिनी सबैजना आउनु होला अब है। यता हाम्रो
सबैजना नाचेर साथ दिनु होला।
प्लिज, प्लिज, हाम्रै कार्यक्रम हो, हामी रम्नुपर्छ, रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ। सबैजना आउनु होला। हाम्रो श्याम दाइ, ल है त, सबैजना नाच्नु होला हो।
Thank you so much, thank you. पक्कै पनि हामी टिकटकमा नभेटे पनि याङ्जाकोटमा त भेटेको छु। सँगै भेट्ने बेला हामी सँगै रमाइलो गरौँ। ल है। One, two, three, go, नाच है। ए पहिलो खोलो, यो मनको कसुर, यो मनको कसुर, कताबाट हो त नि हजुर, याङ्जाकोटमा भेट भो मुस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो। यो मनको कसुर, यो मनको कसुर, कताबाट हो त नि हजुर, टिकटकमा भेट भो मुस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो।
गाउँकी छोरी, दर्शन पाउनुभयो, दर्शन पाउनुभयो, हजुर कहाँबाट आउनुभयो, भेट भो।
टिकटकमा होइन होला।
पहिलो भेटमै तिमीसँगै माया बस्यो, दर्शन पाउनुभयो, दर्शन पाउनुभयो, हजुर कहाँबाट आउनुभयो, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
ए युकेबाट आएको म सोल्टिनी, आएको म सोल्टिनी, छेउमा बस्दा झन् उतै कोल्टिनी, टिकटकमा भेट भो मुस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो। आएको म सोल्टिनी, आएको म सोल्टिनी, छेउमा बस्दा झन् उतै कोल्टिनी, टिकटकमा भेट भो मुस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो।
ए भराउँदैछ, लाउरेनी होइन, लाउरेनी होइन, हाँस्न चल्न कति मन पर्दैन, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो। लाउरेनी होइन, लाउरेनी होइन, हाँस्न चल्न कति मन पर्दैन, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो।
नाच्न नआए पनि मैले यता पनि राम्री देखेको छु, यता पछाडितिर पनि राम्री देखेको छु, उता पछाडि पनि राम्रो देखेको छु, अनि माथितिर पनि राम्रो देखेको छु। लौ न के गर्ने, मेरो मनै बिग्रियो। नजर जुध्यो है।
हाम्रो मादी गाउँपालिकाका अध्यक्ष आदरणीय देवीजङ पाखीराईलाई पनि एकदमै सम्मान गर्न चाहन्छु।
ए जुध्यो नजर गड्यो यो मनमा, गड्यो यो मनमा, फस्यो मस्यो मायाको बन्धनमा, याङ्जाकोटमा भेट भो मुस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो। गड्यो यो मनमा, गड्यो यो मनमा, फस्यो मस्यो मायाको बन्धनमा, टिकटकमा भेट भो मुस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो।
बोली बोली लाउरेले फसायो, लाउरेले फसायो, कति मिठो पिरती बसायो,
भेटमै याङ्जाकोटसँगै माया बस्यो। डाँडाघरे साइली।
यस गीतका सम्पूर्ण सर्जकहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु।
डाँडाघरे साइली, मैले हत्ते गरेर के गर्ने? ल है, डाँडाघरे साइलीहरूले नाच्नु पर्यो है। One, two, three, go. नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? हो डाँडाघरे साइली, मैले हत्ते गरेर के गर्ने? हो डाँडाघरे साइली, मैले हत्ते गरेर के गर्ने?
बसेको छु मुटुमै गडेर, खुसी छु म झन् माया बढेर, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? हो पिपलुखे कान्छा, मैले हत्ते गरेर के गर्ने? हो पिपलुखे कान्छा, मैले हत्ते गरेर के गर्ने?
हो साइला हो सालै झो, मैले हत्ते गरेर के गर्ने? साइलीहरू देखेर त्यही भएर मैले त साइला साइला भनिदियो। खोइ त साइलो आउनु पर्यो हो। हेर्नुहोस् त, युवाको जोस जाँगर भनेको यो हो, यो हो। हेर्नुहोस् त, मान्छे पनि साह्रो ह्यान्डसम ह्यान्डसम, आम्मामा। ल है, हाम्रो बहिनीहरूले चाहिँ साइड हान्न सक्छ है, जोगिने होला। पर्छन् होला देखेर जिल्ला, तिम्रो नामको यो दिलमा चार किल्ला, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? हो डाँडाघरे साइला, मैले हत्ते गरेर के गर्ने? हो डाँडाघरे साइली, मैले हत्ते गरेर के गर्ने?
माया गरौँ दुई मुटु सटेर, भइभरको सिमाना काटेर, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? हो पिपलुखे कान्छा, मैले हत्ते गरेर के गर्ने? हो पिपलुखे कान्छा, मैले हत्ते गरेर के गर्ने?
हो रिमै हो सालै जो, मैले हत्ते गरेर के गर्ने? ल है त, तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै के गर्न पाऊ, हाँस्न र रुन पाऊ है त। ल सबैजना।
हाम्रो आमाहरू, बज्यैहरू, दिदीबहिनीहरूलाई पनि नाच्नको लागि अनुरोध गरेँ है त। प्लिज सबैजना नलजाइ नाच्नुहोस् के, रमाइलो गर्नुहोला।
तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? हो डाँडाघरे साइली, मैले हत्ते गरेर
क्लबका अध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू यहाँ भेट्नुभएको छ। कृपया हाम्रो कलाकार बहिनी आसमा विश्वकर्मालाई सम्मान गर्दै हुनुहुन्छ खदले। याङ्जाकोट वैशाख पूर्णे मेलामा, याङ्जाकोट वैशाख पूर्णे मेलामा रमाइलो गर्नको लागि, तपाईंहरूलाई रमाइलो दिलाइदिनको लागि आइपुग्नु भएको छ कलाकार, चर्चित कलाकार बहिनी आसमा। यति राम्री मान्छेलाई लगाइदिन, चट्ट लगाइदिन मन लागेको थियो मैले, तर ल्याउनै बिर्सेको रहेछ चस्मा। ल है, ल यति भन्दै उहाँलाई यो स्टेजमा स्वागत गर्दै आफ्नो प्रस्तुतिको लागि म यो माइक्रोफोन यहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
कस्तो लाग्यो त पर्फर्मेन्स? यो त वार्मअप मात्रै हो के ब्रदर? हो कि होइन? Thank you, thank you. Okay, एकछिन, एकछिन रेस्ट लिँदै गर्नुपर्छ नि त। हजुर, सरोजी, उहाँ काठमाडौँमै हुनुहुन्छ। हजुर, ओके, ल, सर्वप्रथम त thank you so much हाम्रो आजको कार्यक्रमको अर्गनाइजिङ टिम र मैले छुट्याउनै नमिल्ने नामहरू, हाम्रो टिका दाई, भानु दाई, त्यसै गरी हाम्रो चेतन दाई, thank you so much, मलाई यति धेरै माया गरेर यहाँसम्म बोलाउनु भयो। थाक्यो। हजुर, पानी ल्याइदिनु न। यस, तर एनर्जी चाहिँ यहाँ मात्रै भयो है, यता पनि चाहियो नि फेरि। ल, मैले देखिरहेको छु धेरै जस्तो मोस्ट अफ the पिपलहरू चाहिँ अलिकति यङै हुनुहुँदो रहेछ, होइन? हजुरहरूले धोका पाउनु भएको छ मायामा? पाउनु भएको छ कि छैन? अब त्यो धोका दिने धोकेबाजलाई के गरौँ त?
एउटा ब्याट्री तिमीसँग छ नि है।
कट्टा हान्ने हो? ओके, मसँग गीत गाउनुहोस् है त। बेला बेला। खै, मैले त सुनिनँ। बेला बेला मनको माया। मन दिनेलाई मन दिन्छु, सान दिनेलाई सान दिन्छु। तिमीले धोका दियौ भने मा कसम।
एकदमै राम्रो प्रस्तुति दिएर सबैलाई मनोरञ्जन दिलाउनुभयो। त्यसको लागि यहाँलाई हाम्रो क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँको साङ्गीतिक यात्रा सदा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सधैँ अगाडि बढ्दै जाओस्। यति भन्दै सम्मान गरिदिनु र मायाको चिन्ह प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध चाहन्छु। कृपया सबैले ताली लगाइदिनु होला। यो आस्मा विश्वकर्माको यो कार्यक्रमलाई प्रायोजन गर्ने हुने हङकङ परिवार, याङजकोट हङकङ परिवारले गर्नुभएको हो। उहाँहरूलाई क्लबको तर्फबाट धेरै धेरै आभारका साथ धन्यवाद प्रकट गर्न चाहन्छौँ। याङजकोट परिवार हङकङ, उहाँहरूले यो कार्यक्रम उहाँको लागि प्रायोजन गर्नुभएको हो। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
ल है,
यहाँबाट मैले मेरो गृह जिल्लावासी पस्काको सोल्टिनी देखिरहेको छु है। प्लिज नाच्न आउनुहोला। दिदी, यसो वातावरण मिलाइदिनु होला सोल्टिनीलाई नाच्नको लागि। हेर्नुहोस् त, याङजकोटको सोल्टिनीहरू भर्खरै निस्कियो। अघि कहाँ हुनुहुन्थ्यो होला? यता दिपाजी हुनुहुन्छ, दिपा होमस्टेको सञ्चालक हुनुहुन्छ। ल, सबैप्रति सम्मान छ। यता हाम्रो सुस्मिता बहिनी हुनुहुन्छ, सबैजना भयो।
जोडी ढुकुर धोले न्यौ पुरै प्रस्यो, नौ तो नौसी धोले न्यौ सेसी प्रस्यो।
हो कि होइन हो?
जोडी ढुकुर धोले न्यौ पुरै प्रस्यो, नौ तो नौसी धोले न्यौ सेसी
यति बेला भने घाँसै काटौँ लहरै तानेर, ल प्लिज, सबैजनाको लागि है। आमाहरू, दिदीहरू, भाउजूहरूको लागि है त। ल है।
आयो। ल है त, सबैजनाको लागि माया पिरती थेनौ शिरमाथि। त्यसपछि थुप्रै नेपाली गीतहरू पनि छन्। हुकुमैको यो गीत पनि छ। निधारैमा टिकी टलक्कै, यो गीत पनि छ। न्यौली बनैमा, यो गीत पनि छ है त, नजानु होला है।